हाई एन्ड नमस्ते, welcome welcome back to my channel. आज फेरि नयाँ दिन नयाँ भिडियोको साथमा आइसकेको छु। मेरो भिडियो त खै के भनौँ होइन, बाहिर हेर्नुभयो भने सबै एकदम हिउँ परेर ढकमक्कै सेतमै भइराखेको छ बाहिर होइन। अनि यस्तो धेरै हिउँ पर्यो, यस्तो धेरै हिउँ पर्यो, के भन्छ, हिउँ पनि फेरि आइस पानीसँगको हिउँ पर्यो, मतलब हिउँ मात्रै फुसफुस झरेन कि पानीसँगको। अनि त्यसले गर्दाखेरि बिल्दै पनि जाने, हिउँ पनि झर्ने, अनि एकदमै चिसो, अनि एकदमै ड्राइभ गर्नुलाई पनि एकदमै गाह्रो। जो जति युकेबाट यदि हेर्दै हुनुहुन्छ भने, हेर्नुहुने साथीहरू यदि हुनुहुन्छ भने सेफ ड्राइभ भन्न चाहन्छु। काममा जाँदा आउँदा एकदमै अवरोध भइरहेको छ हामीलाई होइन। मैले पनि 10 मिनट लाग्ने ठाउँमा 30 मिनटै लगाएर मैले चाहिँ आउन पर्ने भयो। एकदमै गाह्रो छ अहिले चाहिँ अब गाडीहरू कुदाउनुको लागि पनि एकदमै सेफ हुनु होला। एक्सिडेन्ट हुने भनेको यस्तो बेलामा हो नि त। त्यसले गर्दाखेरि अनि एकदम गाह्रो छ बाहिर फेरो। अनि मैले पनि जानी नजानी, म त्यस्तो बनाउन जान्ने त होइन यो चिकन बिरयानी होइन। अनि मलाई पोर्कहरूभन्दा चाहिँ अलिक चिकन चाहिँ अलिक खान्छु नि त म पनि। अनि त्यही भएर यो चिकन बिरयानी भन्ने बित्तिकै सबै गृहिणीहरूलाई चाहिँ एक काम दुई पन्थ भने जस्तो हो नि त। यस्तो भयो भने चाहिँ हामीले खासै तरकारीहरू पनि बनाउनु पर्ने हुँदैन, खाना पनि यही भयो, तरकारी पनि यही भयो। त्यसले गर्दा बेला बेलामा मलाई चाहिँ यो बनाउनु पनि मन लाग्छ र अलिअलि मलाई यो चाहिँ अरूभन्दा अलिक खानु पनि सक्छु भन्ने जस्तो लाग्छ मलाई यो चाहिँ। त्यसले गर्दा मैले चाहिँ आज मुकब्याङमा चाहिँ यो चिकन बिरयानी लिएर आएको छु। मेरो सलाद भइहाल्यो, अनि मेरो सब्जी होइन, सब्जीको त म लभर नै हो। अनि यहाँ चाहिँ छ हजुरहरूलाई मैले अस्ति नै देखाएको कागतीको यो के भन्छ लाइम पिकल। यो चाहिँ मैले एमाजोनबाट किनेर ल्याएको लाइम पिकल होइन, अब त सकिन पनि लागेको छ। अनि मैले चाहिँ आज चिसो चिसो मौसममा तातो तातो बाफ उडेको देख्नुहुँदैछ कि होइन, बाफ पनि उड्दैछ। अनि मैले चाहिँ अब ढिला नगरिकन मैले चाहिँ अब यो चाहिँ खाना सुरु गर्नुपर्ने हुन्छ। मेरो मुकब्याङ त के भनौँ, मैले मुकब्याङ भन्ने बित्तिकै गम्म गम्म खाना पनि सक्दिनँ, हजुरहरूसँग यसो भेटघाट गर्न मन लाग्छ। त्यसले गर्दाखेरि म पनि कहिलेकाहीँ यस्तै खानेकुराहरू, भिडियो कन्टेन्टहरू केही हुँदैन होइन, त्यसले गर्दा आफूलाई खानु पकाएको खानेकुराहरू नै लिएर भए पनि भेटघाटको लागि आउँछु र हजुरहरूले पनि हेरिदिनै रहनु भएको छ, रुचाइदिई पनि रहनु भएको छ। त्यसको लागि मुरी मुरी धन्यवाद भन्दै आजको मेरो भिडियो चाहिँ मैले स्टार्ट गर्न चाहेँ। र अब सबै कुरा यो 21औँ शताब्दीमा त कपी पेस्ट भन्छ नि त होइन साथीहरू। मैले पनि अरू साथीहरू जस्तै मैले पनि कपी पेस्ट गरेर हजुरहरूलाई पनि मैले पहिलो गाँस दिँदै मेरो भिडियो सुरु गरेँ है त। आफूले बनाएको। म चाहिँ फेरि अमिलो पिरो खोर्सानीको चाहिँ लभर नै हो होइन। मलाई हिउँदो बर्खा लेख बेसी होइन, हिउँदो बर्खा जेसुकै भए पनि मलाई चाहिँ अमिलो पिरो खोर्सानी चाहिँ एकदमै चाहिन्छ। अनि एकजना साथीले ब्रेकफास्टमा पनि खोर्सानी भनेर कमेन्ट गर्नुभएको रहेछ होइन, उहाँहरूलाई देख्दा अचम्म लाग्यो होला। तर बिन्स अलरेडी नुनिलो हुन्छ होइन, अनि त्यो नुनिलोसँग फेरि मेरो त खोर्सानी त एकदमै बेस्ट हो नि त। मलाई खोर्सानी बिना त मेरो जिन्दगी नै चल्दैन भने जस्तो लाग्छ मलाई। एकदमै अमिलो पिरो त्यस्तोहरू चाहिँ एकदम रुचि हुने मलाई होइन। अनि गुलियोभन्दा पनि अमिलो पिरो लभर। पहिले त मैले, मेरो आमाले भन्नुहुन्छ अझै पनि, हजुरहरूलाई कतिलाई त थाहा छ होला, कतिलाई थाहा छैन, तिल हुन्छ नि तिल, तिलको छोप चाहिँ हामीलाई मावलोबाट पठाइदिनुहुन्थ्यो क्या, तिलको छोप बनाएर। तिलको छोप आयो भनेदेखि यो मेरो है मात्रै भन्थेँ अरे क्या मैले, अरूले नखाने मैले मात्रै खाने है यो चाहिँ भन्थेँ अरे मैले त्यो तिलको छोप। अनि तिलको छोप त अब कालो कालो हुन्छ नि त नेपालको तिल होइन, अनि त्यो तिलको छोप अनि अब चामलको सेतो भात, अनि सेतो भातमाथि तिल लगाउँदाखेरि कालै बनाएर मैले चाहिँ त्यो भात सेतो भातलाई चाहिँ त्यो तिलले नै बढी त्यो तिलको छोपले नै कालै बनाएर त्यस्तो गरेर खान्थेँ अरे मैले सानैबाट। एकदमै फुको खाना खानुपर्ने, झोलिलो जालिलो अहिले अहिले अलिअलि मैले सिक्दै गरेको हो होइन, नत्र भने झोलझाल त्यस्तोहरू भन्दा पनि फुक्को अमिलो पिरो त्यस्तो खाने मान्छे हो म चाहिँ होइन। त्यसले गर्दाखेरि कति साथीहरूलाई त अचम्म पनि लाग्न सक्छ होला। अनि मैले गम गम त्यो झोलिलो चिजहरू चाहिँ खानु सक्दिनँ, त्यही भएर सबैको भनाइ खाने हो नि त मैले फेरि। खानेकुरामा नाकटेक गर्नुहुन्न भन्छ, तर के गर्नु मनै नलागेपछि होइन, अलिक म चाहिँ खानेकुरामा अलिक यस्तो उस्तो भन्ने खालको, कसैलाई भन्न त भन्दिनँ, तर यस्तो उस्तो मैले खानै खाइदिँदैन र त्यही भएर अनि टेन्सन हुन्छ घरमा चाहिँ। अहिले त भिडियो बनाउनु लागेपछि भेनाजुले पनि जहिले फोर्स गर्नुहुन्छ मुकब्याङ गर, मुकब्याङ गरेपछि उसले खाइसक्नै पर्छ, भिडियोको लागि भए पनि भन्नै हुँदो रहेछ कि। होइन साथीहरू, डुको। यस्तो यस्तो खान्छु अनि अमिलोहरू क्या। सानैदेखि बसेको बानी अब त जाँदैन नि नानी भने जस्तो हो कि।
मजाले जुसी भएछ क्या ड्रमस्टिक पनि। म त यत्रो ड्रमस्टिक खाने मान्छे त होइन। अहिले भित्रैसम्म पसेर जुसी भएछ। आफूले पकाएको आफै मिठो छ भन्नुहुन्छ होला होइन, तर अरू बेलाको भन्दा चाहिँ अलिक मिठै लाग्यो आज। त्यस्तो मिठो त बनाउनु जान्दिनँ म त, काम चलाऊ जे कुरा पनि। गाजर कस्तो मिठो। युकेमा सबैभन्दा सस्तो भेजिटेबलमा गाजर। एम्टी भएर कम्ती छैन। अब नेपाल गएर चाहिँ केराको पातमा मुकब्याङ गर्ने मेरो पनि ठुलो रहर चाहिँ छ। समयले कतिको साथ दिन्छ हेरौँ होइन। एक महिनाको छुट्टीमा यता जाऊ उता जाऊ, त्यत्तिकै समय बित्छ। आफ्नो पर्सनल कामहरू, आफन्त भेटघाट, जाँदा 2 दिन आउँदा 2 दिन 4 दिन बिति गयो एक महिनामा होइन, गाह्रो छ। तिमी यहाँ बस है।
आज चाहिँ हेर्नु न, मैले रेकर्डै तोडेँ होइन, चारवटा ड्रमस्टिक खाएँ मैले। आफूले गरेको कामको आफैले तारिफ त नगर्नु भन्छ होइन, तर आज चाहिँ अलिकति त्यो ड्रमस्टिकमा पनि जुसी भएछ, त्यसले गर्दाखेरि मलाई पनि टेस्टी जस्तो लाग्यो, आफैले बनाएको आफैलाई नै। त्यसले गर्दा मैले चाहिँ आज यस्तै भिडियोहरू लिएर आएँ होइन। हजुरहरूको त कस्तो राम्रो राम्रो भिडियो हुन्छ, तर मैले त्यस्तो बनाउनलाई अहिले एकदमै समस्या भइरहेको कारणले मैले चाहिँ यस्तै भए पनि बनाएको छु र तपाईँहरूको माया पनि पाइरहेको छु। मेरो रेगुलर साथीहरू हुनुहुन्छ होइन, मैले पनि उहाँहरूको सकेसम्म मैले छुटाएको छुइनँ भिडियो। छुटाउने त मेरो कुरै भएन, किनभने के अरे कस्तो भिडियो लाउनु होला भनेर आफूलाई क्युरियोसिटी हुन्छ होइन हेर्नलाई, त्यसले गर्दाखेरि हेर्छु। मैले त एकदमै धेरै म्यानेज गरेको छु भने जस्तो लाग्छ मलाई, किनभने मेरो आफ्नो फुल टाइम जब, अनि अब गृहिणी भइसकेपछि घरको पनि त रेखदेख, हामी त घरको गाडै हो होइन। त्यसको बावजुद पनि थोरै बहुत मैले भिडियोहरू बनाएर इन्टरटेन गर्ने कोसिस गरिरहेको छु। आफ्नो खुसीको लागि मैले चाहिँ गरिरहेको छु यो सब थोक। र त्यसले गर्दा आजको भिडियो चाहिँ हजुरलाई के कस्तो लाग्यो होइन। र जाडो मौसम छ, सबैजना जोगिएर बस्नुहोला। यहाँ पनि जाडो छ, घरदेखि बाहिर हिँड्ने बित्तिकै ठुक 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 काम्ने जाडो छ। म पनि आफ्नो लागि जोगिएर नै हिँड्नेछु भन्दै आजको भिडियोबाट चाहिँ tata, bye bye, love you all, take care.